होइन, कसले सेल गर्छ भन्ने प्रश्न रह्यो होइन। सबै मान्छेको परिस्थिति एउटै हुन्छ र तपाईँलाई होइन, तपाईँको परिस्थिति राम्रो छ, तपाईँलाई खासै पैसा आवश्यक परिरहेको छैन, राम्रै छ मेरो वातावरण, कसले चाहिँ बेच्दो रहेछ त यस्तो राम्रो कम्पनी सागर यो हुन्छ 3000, सागर 2000 3000 पुग्न सक्छ, अथवा स्वस्तिक नै भनौँ न ल, स्वस्तिक होइन, यो स्वस्तिक लघुवित्त हामीलाई त अब सिम्पल अनुमान गर्दाखेरि पनि यो 2000 त पुग्न सक्छ, तपाईँ कसले बेच्छ भन्ने प्रश्न रह्यो होइन त, तपाईँको प्रश्न यही रह्यो हो। अब तपाईँको परिस्थिति जस्तो छ संसारमा, त्यो महेन्द्रले, राजा महेन्द्र कि कसले भने जस्तो भयो कि यो कुरा, महेन्द्रले भने होला सायद, यहाँनिर सरकार जनताले एकदम केही खानै पाएन, यति गरिब भए केही पनि खान पाएन सरकार भन्दाखेरि मेरो जनताले दुध भात पनि खान पाएनन् भनेर सोधे जस्तो भयो क्या। महेन्द्रलाई के लाग्थ्यो रहेछ भन्दा सबभन्दा लो क्लासको खानेकुरा भनेको दुध भात, उसलाई खानै मन नलाग्ने, जबकि जनताले दुध भात खान पाए त ओहो कति पाए पाए नि। सबैको परिस्थिति एउटै हुँदैन नि त होइन र। स्वस्तिक लघुवित्तको कसैलाई आइपिओ पर्या होला रे, बिचरा ऊ आइसियुमा छ होला, बेच्दैन, उसले बेचिहाल्छ नि, उसलाई अरू केही सम्पत्ति छैन होला रे, बेच्दैन, उसले एकदम इमर्जेन्सी परेर होला रे, बेच्दैन र बेचिहाल्छ नि। यो ठुलो कुरो भएन क्या, उसलाई पैसा अहिले नभई नहुने भइसक्यो हो, त्यस्तोहरूले बेच्छ। अथवा सेयर बजार केही पनि नबुझेको मान्छे जसको आइपिओ तपाईँलाई भर्न दिइरहेछ कसैले, आइपिओ भर्नुहोस्, जे जे गर्नु छ तपाईँ नै गर्नुहोस् भन्ने मान्छेले बेच्छ, अनि त्यो पैसा अब जति नाफा आए पनि त्यो के त, त्यो अर्काको सम्पत्ति हो, जति बेच्दै पनि भयो भन्छ, बेचिदिन्छ, त्यस्तै परी म्याचिङ गरेर आफ्नो डिमान्डमा ल्याइदिन्छ। अब त्यो अरूलाई परेको आइपिओ आफ्नो नाममा ल्यायो, त्यस्तो पनि भएको हुनसक्छ।